खरो प्रश्नको साथमा HP Racer 4, engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टीले अहिले सरकार सञ्चालन गरिरहेको छ र त्यो सरकार सञ्चालन गरेको एक वर्ष पुरा भएको छ। प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यहरूको कुरालाई ध्यान दिने हो भनेदेखि सरकारले उल्का राम्रो काम गरिरहेको छ। यस बीचमा सरकारले आफ्नै भनाइलाई अलि व्यवस्थित, आफ्नै भनाइलाई अलिकति संयमित पनि बनाउन सक्थ्यो भनेर कैयौँ बुद्धिजीवीहरूले, लेखकहरूले टिप्पणी गरिराख्नु भएको छ कि सरकारले एक वर्षको बीचमा केही काम गर्ने कोसिस गरेको छ भनेर भनेको भए पनि हुन्थ्यो भनेर कतिपयले सुझावको रूपमा यस्तो खालको टिप्पणीहरू पनि गरिराख्नु भएको छ। तर प्रधानमन्त्रीकै अभिव्यक्तिलाई ध्यान दिने हो भनेदेखि सरकारले बहुत राम्रो काम गरिरहेको छ यो एक वर्षमा भनेर उहाँले बताउनु भएको छ। सरकारले यसो भनिरहँदाखेरि सरकारलाई धेरै प्रश्नहरू गरिएको छ, के राम्रो काम गरियो भनेर र राम्रो काम केलाई भन्ने भनेर, र सरकारमै रहेका दलको नेताहरूको टिप्पणी फरक फरक खालको छ र त्यो टिप्पणीले सरकारले राम्रो काम गरेको भन्ने पुष्टि गर्दैन। त्यसैले आजको अङ्कमा यति धेरै मत, 2/3 मत प्राप्त गरेको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारलाई अप्ठ्यारो यदि परेको छ भनेदेखि कहाँबाट अप्ठ्यारो परेको छ, काम गर्न यदि नसकेको हो भनेदेखि केले गर्दा नसकेको हो, र यदि काम गर्न नसकेको हो भनेदेखि उसलाई सहयोग पुर्याउनु पर्ने या उसले सहयोग लिनुपर्ने ठाउँ चाहिँ कहाँनिर हो। आजको अङ्कमा सरकारको एक वर्षको काममा अलि बढ्ता हामी केन्द्रित हुनेछौँ। सँगसँगै सरकारले ध्यान दिनुपर्ने कहाँनिर छ त्यहाँनिर पनि प्रष्ट रूपमा हामी जाने कोसिस गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला एकजना त्यस्तो लेखक पत्रकार नरेन्द्रजंग पिटर हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो एक वर्षको सरकारको कामलाई चाहिँ तपाईँ एक वाक्यमा भन्नुपर्दा चाहिँ के उपमा दिनुहुन्छ?
सपना राम्रै तरिकाले देखाउन सकेको छ र सपनालाई यथार्थमा लिएर जाने चिज चाहिँ मनोवचन र कर्मले धरातलमा चाहिँ मैले देख्न पाइरहेका छैन, हामीले अनुभूति गर्न पाएका छैनौँ र सपना देखाइए अनुसारमै व्यवहारमा आओस् भन्ने अपेक्षा हो। मैले त्यो
सपना चाहिँ राम्रो देखाइएको छ।
सपना देख्न त सक्नुपर्दछ, सपनालाई चाहिँ दिउँसो देख्नु हुँदैन। उज्यालोमा देख्दाखेरिको समस्या यथार्थमा टेकेको छ कि छैन भन्ने किसिमका चिज हुन्छन्। हाम्रा सपनालाई साकार हुनको लागि हामी
दिउँसो देखिने सपना हुन्छ?
हो त्यही त भए त हुन्छ, जो कि यथार्थमा लागू हुन नसक्ने किसिमको कल्पना जो गरिन्छ र कविता जब बन्छन् त्यस्तालाई दिउँसोदेखि सपना भनिन्छ।
सुरुमा चाहिँ सरकारले जुन सपना देखाएको थियो नि, त्यो सपनाबाट चाहिँ तपाईँ कति आकर्षित हुनुभएको थियो?
एक दुईटा विषयले म आकर्षित थिएँ। एउटा कुरा त के छ भनेदेखि कम्युनिस्ट पार्टीको नाममा यो सरकार जाँदाखेरि सामाजिक उत्तरदायित्वका विषयहरू, राज्यका दीर्घकालीन योजनाहरू र आशा, भुइँ मान्छेका आशाहरूलाई यसले सम्बोधन गर्न सक्छ र मनोवचन र कर्मले नै सरकारी माओवादी जो छ उसले दुई धाराको एक ठाउँमा प्रतिनिधित्व गरेर जनआन्दोलन र जनयुद्धको धाराको दुइटैको प्रतिनिधित्व गरेको हुँदाखेरि आफ्ना हिजोका प्रतिबद्धतालाई नै व्यवहारमा ल्याउन सक्ला भन्ने किसिमको आशा गरेको थिएँ। एक दोस्रो कुरा के थियो भन्नुहुन्छ भनेदेखि यस एकताले जो प्रचण्ड बहुमत सरकारलाई दियो त्यसले यो देशमा चाहिँ स्थिर सरकार होला भन्ने किसिमको लागेको थियो। कुनै पनि सरकारले हाम्रो देशमा 7 सालदेखि नै 5 वर्ष पुरा गरेको छैन, रेकर्डै छैन र बहुमतको शासन नै बोझ बनेको 2015 सालको बीपी नेतृत्वको सरकारले आफ्नै नेतृत्वलाई धान्नलाई किन सकेन?
छैन, रेकर्डै छैन।
त्यो बेलाको विश्व परिस्थिति अलगै थियो, छिमेकीहरू लडाइँ लड्दै थिए, हामीहरूका पनि बिचमा टकराहट, राजतन्त्र र यो प्रजातन्त्रका बिचका टकराहट, व्यक्तिको महत्त्वाकांक्षाहरूको टकराहटहरू थिए। विभिन्न के के कारणले धान्न सकेन पहिलो दुई तिहाईको सरकार। त्यो इतिहासका समीक्षाका विषय हुन्, अहिले हामी त्यतापट्टि नजाउँ। र अहिले दुई तिहाईको सरकार आइसकेपछि जति शिष्ट, मर्यादित, सरल भाषामा गम्भीर तरिकाले कुरा गर्ने, जनताका आशा र आकाङ्क्षालाई झिना तरिकाले बोलेर नभइकन त्यसलाई अनुभूत गर्ने तरिकाले गर्न सक्छ यसले भन्ने लागेको थियो।
तर एक वर्ष बित्दैछ, एक वर्ष त केही पनि ठुलो होइन, यो अन्तिम फुल मार्क र दिने अथवा यस्तो छ भन्ने त अवस्था होइन। तर के छ भनेदेखि फुलको बासना वरिपरि, मान्छेको बासना डाँडा पारी भन्ने एउटा उखान छ र अर्को उखान पनि वरिपरि मान्छेको बासना डाँडा पारी।
फुलको बासना वरिपरि डाँडा पारी
पार्टीको बासना पनि तपाईँको भुइँ मान्छेले अनुभूति गर्नुपर्ने हुन्छ। 5 स्टारका लागि त जहिले पनि प्रजातन्त्र थियो, जहिले पनि सुख सुविधा थियो, जहिले पनि सिंहदरबार उनीहरूको लागि थियो, त्यो चाहिँ भुइँ मान्छेलाई हुनुपर्ने हुन्थ्यो।
हुनुपर्ने थियो।
तर फेरि अर्को मैले एउटा उखान चाहिँ राखिहालौँ, कस्तो हुन्छ भने म उखान नै आज अब त्यतापट्टि तपाईँ लानुहुन्छ होला, अरू पनि होला है। हाम्रा धेरै कुरा त राजनीतिक विचार, सिद्धान्त, सपनाहरू पनि उखानमा राखिने राज्य सत्ताले अहिले राखिरहेको बेलामा यो आँगनले चाहिँ चुलोमा के पाकिराखेको छ त? तपाईँ चुलोलाई हेरिरहनु पर्दैन, आँगनले नै थाहा दिन्छ।
आँगनले बताइदिन्छ।
यो 5 वर्ष पछाडि के कस्तो तरिकाले जाला त भन्दाखेरि एकै वर्षमा सबै कुरा भएन भनेर निराशाका बिचमा त जानु हुने स्थिति त छैन। सरकारका अनुहारहरू, सरकारका मन्त्रीहरूका अभिव्यक्तिहरू, भाषाहरू, सरलताहरू तिनीहरूका बिचमा जान्छन्। त्यो एक वर्षले त्यो आँगन बनेको छ र 5 वर्ष चुलोभित्रमा के पाकेको छ भन्ने सन्देश दिन्छ। त्यसले जति मैले अगाडि नै दुईटा विषयमा लिएर गएको थिएँ, त्यस आशालाई निराशा पार्यो भनेर त म भन्दिनँ, तर आशाको बाटोमा जाने लक्षण चाहिँ मैले देखिरहेको छैन।
बडा गम्भीर भएको छ तपाईँको कुरा, बडा मिठो गरी भन्नुभएको छ, मलाई बडा मजा पनि लागेको छ, मलाई हाम्रो दर्शकहरूलाई पनि आनन्द आएछ जस्तो मलाई लाग्छ। तर अस्ति सञ्चार मन्त्रीको एउटा अभिव्यक्ति सुन्दै थिएँ, के भन्दै हुनुहुन्छ उहाँ भने कि हामी कहाँ केही बुद्धिजीवीहरू छन् जो आलोचनामै सुत्छन्, आलोचनामै सपना पनि देख्छन्, रमाउँछन् पनि भनेर।
धेरै राम्रो कुरा गर्नुभयो उहाँले। यो चाहिँ सरकारको अभिव्यक्तिको प्रतिनिधित्व उहाँले गर्नुभएको छ। सरकार के चाहन्छ भने हरेक शक्तिहरू विपक्षी कोही पनि नहोस् र त्यहाँ चाहिँ लालदासहरू तयार हुन् भन्ने हरेक किसिमको सत्ताहरू चाहिन्छ। त्यो हाम्रो सत्ता, विद्रोही सत्ता, सबै चिज हुन्छ। र तपाईँ हामीले ट्विन टावर ध्वस्त भइसकेपछि अमेरिकी राष्ट्रपतिले एउटा राख्नु भएको थियो, या त तिमी हामीप्रति
हामीप्रति आऊ, यो किताबमा आऊ।
यो किताबमा हौ, या त तिमी आतङ्कवादी हौ भन्ने किसिमको किताब भए नै जस्तै यो पनि के भनेदेखि यो उहाँले बोलेको भन्दा मलाई शक्तिको दम्भले बोलिएका यो चाहिँ असहिष्णु भाव हो कि मैले मेरो देशको सरकारको प्रवक्ता सरल, नरम र जनताको आँखामा नबिझ्ने रातिगेडीको भाषा बोलिदिउन् भन्ने किसिमको अपेक्षा गर्दछु। र उहाँ राम्रो तरिकाको सरकारको समग्र धारणा त उहाँको मुखबाट आउने नै हो, भनाइ छ, देखिने कुरा झ्याल हो।
उहाँ मार्फत देखिने हो, उहाँ ढोका झ्याल हो,
हजुर, यहाँ प्रश्न एक व्यक्तिको प्रश्न होइन, संस्थाको प्रश्न हो। त्यस बेला के भनाइ छ भने एउटा भनाइ छ, निन्दक रखियो नियरे भन्ने भनाइ छ। तपाईँ जति ज्यादा आलोचकहरूलाई नजिक ल्याउनुहुन्छ, राख्नुहुन्छ, सृजनात्मक आलोचनालाई सहन सकेर त्यसलाई सम्बोधन पनि गर्नुहुन्छ, त्यति नै तपाईँको सफलताहरू हुन्छ। त्यसैले भनिन्छ निन्दक रखियो नियरे, जति पनि आलोचकहरू छन् लाई नजिक राख।
तिनलाई नजिक राखियो।
अनि त्यसले गर्दाखेरि ऐना हेरिरहनु पर्दैन, नत्र भने उहाँले म सरकारको नेतृत्वले सिंहदरबारका सबै मान्छेले त सधैँ त पकेटमा ऐना राखेर त हिँड्न सक्दैनन्, भ्याउँदैनन् पनि। ऐना हेऱ्यो भनेर फेरि भोलि कार्टुन बन्न सक्छ, होइन? त्यसो भन्दाखेरि उहाँहरूलाई एउटा सबैभन्दा ठुलो ऐना भने सृजनात्मक आलोचना हो।
उहाँहरूलाई चाहिँ त्यो आलोचना सुन्ने क्षमताको विकास होस् भन्ने तपाईँको भनाइ।
त्यो आलोचना सक्ने हो, तर दुर्भाग्य एउटा छ
तर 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 नि जस्तो जो सञ्चार मन्त्रीको तपाईँ हामी प्रसङ्गवश कुरा गर्दैछौँ, उहाँले नियोजित रूपमा कुरा गरे होइन, यो ठ्याक्क प्रसङ्ग आउँदाखेरि कुरा गरेको मैले, उहाँ पनि त तपाईँ हाम्रै बिरादरीको मान्छे हो नि कुनै समयको, होइन?
होइन, हामीले के हुन्छ हुनुहुन्छ भने बिर्सिन्छौँ। हामीलाई चाहिँ एउटा रोग छ क्या, रोग चाहिँ अल्जाइमरको रोग भने यस्तो किसिमको लाया हुन्छ, हिजोकै कुरा पनि हामीले बिर्सिन्छौँ। हाम्रो नेपाली समाजलाई पनि इतिहास, आन्दोलन, युद्ध, विद्रोह, प्रतिबद्धता, आदर्शका कुराहरू, हिजोका दिन हामीले देखेका सपनाहरू पनि शक्तिमा आउने बित्तिकै त्यो अल्जाइमरको एउटा रोग हुन्छ, त्यसले बिर्साइदिन्छ।
बिर्साइहाल्छ।
त्यो शक्तिको त्यसलाई अर्को भाषामा चाहिँ भन्दाखेरि शक्तिको उन्माद भन्न सकिन्छ। मैले प्रवक्ताज्यूलाई भन्न चाहेको होइन, होइन त्यो पनि चिज हुन्छ।
नसा पनि भन्छ नि होइन,
त्यो सत्तामा रहँदाखेरि धेरै जसोको अहङ्कारता हुन्छ। त्यस्ता बेलामा कति सरलता र कति सहजताका साथमा रहन सकिन्छ भन्ने विषयमा धेरै पुँजीवादी देशहरू भन्नेका कार्यकारी प्रमुखहरूका भूमिकाहरू हामीले कसैले काहीँ चाहिँ के अरे कफी पोखिरहेको छ त्यो पोछिराखेका देख्छौँ, काहीँ चाहिँ साइकलमा हिँडिराखेका देख्दछौँ, काहीँ आफ्ना चाहिँ जस्तो कि दक्षिण अमेरिकी एउटा देश छ जहाँ कि संसारको सबभन्दा गरिब राष्ट्रपति भनिन्छ मुजिका, होइन, उहाँले त सबै आफ्ना चाहिँ आम्दानीको 90% रकम नै राज्यलाई दिनु भएको छ, होइन।
पुछिराख्या।
यस्ता यस्ता किसिमका चिज। त्यसो भने जनताले धेरै दिनु पर्दैन, जनताले धेरै गएर चुलोमा आगो जलाइदिन्छ सरकारले भन्ने विश्वास त छैन जनताहरू। शान्ति सुरक्षा, मेरो नेताहरू मैले दिएको मत दिएको मान्छेहरू सरल र नरम भइदियोस् र उसको जिन्दगी चाहिँ अत्यन्तै हाम्रोभन्दा अलिकति राम्रो त भइदियोस्, तर हामीभन्दा धेरै टाढा नरहिदियोस् भनेर त्यति माया गर्छ। तर पनि हामीले कहाँ कहाँ त्यस्ता चाहिँ अपेक्षा हामीले देख्न पाउँदैनौँ, यो हाम्रो दुर्भाग्य।
जनताले खोजेको चाहिँ मेरै घरमा आएर मेरो आँगन सफा गरिदियोस्, मेरो साग चाहिँ बारी गोडिदियोस्, यो त खोज्या होइन नि, यो त खोज्या पनि होइन नि।
त्यो होइन, त्यो कदापि हुँदैन, कदापि पनि हुँदैन, त्यो हुँदैन।
उसले खोजेको यति मात्रै हो कि मेरो र उसको नेताको अथवा मेरो प्रतिनिधि नेताको बिचको सम्बन्ध।
हो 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 अलिकति अगाडि त होस्, तर धेरै टाढा नजाओस्।
तर अहिले चाहिँ नजिकको सम्बन्ध छ जनप्रतिनिधि र जनताको कि टाढाको छ?
हेर्नुहोस्, इमान्दारिता तरिकाले कुरा गर्दाखेरि कहिले कहिले तितो सत्य ज्यादा पिरो हुन्छ र त्यसले टोक्दछ। हामीसँग त ज्यादा यत्रो छाला यस्तो मोटो भएको छ, आज हामीले काउकुती लगायौँ भने 7 दिनपछि हाँस्छ, आज चिमट्यौँ भने ऐया चाहिँ 4 दिन पछाडि भन्छ, होइन। यो अवस्थामा जनप्रतिनिधिहरू एउटा कतै सिन्डिकेटको रूपमा त विकास त भएको छैन। राजनीतिक पार्टीका झन्डाहरू फरक छन्, विचारहरू फरक छन्, नमस्तेमा जय नेपाल, जय लाल सलाम, जय मातृभूमि भन्ने किसिमका शब्द पनि फरक छन्। तिनीहरूको आचरण व्यवहारहरू, तिनीहरूको प्रतिबद्धताहरू, सार्वजनिक जीवनहरू, तिनीहरूले दिने किसिमका जगाउने किसिमका आशा र निराशाहरू, यी सबै चिजलाई देख्दाखेरि सबैको एउटै युनिभर्सिटीबाट निक्लेका विद्यार्थीहरू हुन् जस्तो किसिमको देखिन्छ। त्यो हामीलाई कहाँ कहाँ त्यसले गर्दा
सबैलाई चाहिँ अहिले कारमा हिँड्दाखेरि पछाडिपट्टि पप्पी हालेर हिँड्नुपर्ने होइन?
होइन त त्यो चिजहरू हामीले अहिले एउटा कुरा भनौँ, हामी कस्तो अवस्थामा आएका थियौँ, के हुँदैछौँ, के हुन गइरहेछौँ, के देखिँदैछौँ, यो प्रश्नले ज्यादा भएको छ। र आम जनतालाई पनि अथवा नेतृत्वहरूलाई पनि अल्जाइमरको रोग लागेको छ र अल्जाइमरको रोग लागिदियोस् भनेर त्यसलाई भाइरस सर्नलाई चाहिँ अझ अगाडि नेतृत्व वर्ग आएको छ। हाम्रा प्रतिनिधिहरू, हामीले मत दिएका प्रतिनिधिहरू पनि हाम्रा आशाको नेतृत्व गर्न काहीँ काहीँ चुकेको हो कि अथवा उहाँहरू उदासीन हुनुभएको हो कि जस्तो लाग्छ।
तपाईँले एउटा आर्टिकल लेख्नु भएको रहेछ, मैले त्यो पढेँ, शीर्षक चाहिँ बडा घोच्ने खालको थियो, यो सरकारलाई भो अब कम्युनिस्टको सरकार नभनिदेऊ भनेर।
देख्नुहोस्, सरकारी नेकपाले जुन तरिकाले आफूलाई घोषणा गरेर जुन तरिकाले लिनु छ, यस सरकारलाई कम्युनिस्ट सरकार दुई तरिकाले मान्छेले भन्छन्, या त राजनीति उनीहरूले बुझ्दै बुझेको छैनन्, सिद्धान्तका विषयमा कतै पनि बुझेका छैनन्, अथवा यसलाई नै कम्युनिस्ट सरकार भनेर कम्युनिस्ट सरकार भने यस्ता हुँदो रहेछन्। त्यो नेपाली जनता त धेरै ठुलो चाहिँ बाम ढलको छ, अनि कम्युनिस्ट भनेको त यहाँ यसो देख्यौ त जति पनि कमजोरी पक्षहरू छन् नि, ती कमजोरी पक्षलाई ल्याएर कम्युनिस्ट भनेका यस्ता हुन्छन् भनेर भनेका छन्। यी दुइटै कारणले गर्दा या त यिनीहरूले राजनीतिक रूपबाट र दर्शनशास्त्रको रूपबाट अथवा कम्युनिस्टका आधारभूत शर्तहरूप्रतिबाट राज्य एउटा अभिभावक बन्छ र जनताको अभिभावक बन्दछ भन्ने विषयलाई लिएर अर्थतन्त्र, विदेश नीतिहरू, त्यसको सामाजिक उत्तरदायित्वका नीतिहरू होइन, यी सबै चिजलाई हेर्दाखेरि त तपाईँले पाउनुहुन्न। सरकारी नेकपालाई चाहिँ हामीले यसलाई इमान्दार तत्पर हुनुहुन्छ, उहाँहरूले ट्रेडमार्कको रूपमा यसलाई लिनुभएको हो। र हामीले यो कुरा त हाम्रो वर्तमान प्रधानमन्त्रीज्यूले सिंहदरबार प्रवेश पूर्व नै एउटा पत्रिकालाई बालकोटमा रातिको 10 बजे अन्तर्वार्ता दिँदाखेरि अब आउने किसिमको सरकार कम्युनिस्ट पनि सरकार होइन, हामी कम्युनिस्ट पनि होइनौँ भनेर उहाँले इमान्दारितापूर्वक एउटा नेपालको ब्रोडसिट पेपरलाई रातिको 10 बजे नै दिइसक्नु भएको छ। त्यो उहाँको इमान्दारितालाई मात्रै मैले भन्न कोसिस गरे हो, मैले आरोप कहाँ लगाएको हो र?
तर त्यसमा त अनि अर्को क्रान्तिकारी नेता हुनुहुन्छ नि प्रचण्डजी, उहाँहरूको पार्टी पनि गएर मिसेपछि त तपाईँ जुन शब्द प्रयोग गरिराख्नु भएको छ नि, दुईचोटि प्रयोग गर्नुभयो यो सरकारी नेकपा भनेर।
होइन, नेपालमा अब त्यो त हामी जस्तो पत्रकारले इमान्दारिता त के राख्नुपर्छ भने नेकपा नाममा सक्रिय नेपालमा दुई तीनवटा पार्टी अरू छन् होइन, तिनीहरूको अस्तित्वलाई अस्वीकार गरेको हुन्छ होइन। अब नेकपा त भन्ने कुन नेकपा त? ब्राकेटको नेकपा, फलानु नेकपा, विप्लवको नेकपा, उसको चाहिँ के अरे ऋषि कटेलको नेकपा, के भन्ने? त्यो सरल भाषा चाहिँ के हुन्छ भने नि, अहिले नेतृत्वलाई लिइरहेको जो नेकपा छ त्यसलाई सरकारी नेकपा भनौँ होइन, त्यो नै हो नि। मैले भनेको
यसलाई सरकारी नेकपा भन्ने बित्तिकै ऋषि कटेल र विप्लवजीको नेकपा चाहिँ गैर सरकारी भयो फेरि।
हो। हजुर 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 हजुर
भनेको यो सरकारी नेकपा चाहिँ तपाईँको शब्द सापट्टि लिएँ, यो सरकारी नेकपा चाहिँ यो वास्तवमा नेकपा होइन, कम्युनिस्ट होइन,
होइन, ट्रेडमार्कको रूपमा हाम्रो होइन, यो जुन कम्युनिस्ट आन्दोलनबाट विकास भएर कम्युनिस्ट आन्दोलनलाई चाहिँ अन्यन्त्र जस्तो कि सुधारवादी आन्दोलनबाट उहाँले लिएर जानुभएको छ।
किन जरुरी छ?
मैले प्रधानमन्त्रीज्यूको बालकोटकै भाषालाई राख्दाखेरि पनि यो यसलाई कम्युनिस्ट सरकार पनि होइन र कम्युनिस्ट पार्टी पनि होइन भनेर भन्नुभयो। तर पनि पार्टी एकताको बेलामा विभिन्न कारणले गर्दाखेरि, सामाजिक मनोविज्ञानका कारण, राजनैतिक कारणहरू, यी सबै चिजले गर्दाखेरि उहाँहरूले राख्नुभयो। मेरो यो कुरा होइन, मेरो भनाइ होइन, प्रधानमन्त्रीज्यूको भनाइ हो।
उहाँहरूलाई त नेकपा नराख्दाखेरि झन् फाइदा होला नि होइन? जबकि दबाब एउटा के देखिन्छ भन्दाखेरि समाजवादी पार्टी बन्ने अथवा अर्कै टाइपको पार्टी बन्ने।
होइन होइन, तपाईँको यो 48 सालमा तत्कालीन नेकपामा आएको थियो, केही नेकपा मालेमा आएको थियो यो धारणा। त्यसले चाहिँ मतदानमा त्यसले आफूलाई सहभागी गराएन होइन। त्यस पछाडि पनि राख्नुपर्ने बाध्यता के छ भने कि त्यत्रो ठुलो जनयुद्धबाट आएको एउटा पार्टी छ जसले कि कम्युनिस्ट पार्टी मात्रै नभइकन माओवादी पार्टी बनिएको छ। त्यत्रा मान्छे झन्डै 11,000 मान्छेहरूले त्यसै नामबाट आफ्ना बलिदान दिएका छन्, त्यसले पनि त्यो नाम छोड्न सक्दैन थियो। अर्को कुरा जुन पुष्पलालदेखि लिएर गएर मदन भण्डारी, मनमोहन अधिकारीदेखि सम्मले हुर्काएर बढाएर लिएर आएको र मार्क्सवादी स्कुलमा प्रशिक्षित भएको एउटा ठुलो समूह मालेमा पनि थियो। त्यसो हुँदाखेरि त्यो मिट चाहिँ भयो दुईवटा पार्टीको बिचमा, मिक्स भएन होइन। एउटा समस्या त्यो भेट भयो तर मिलाप भएन।
भेट भयो।
त्यसो हुँदाखेरि गुटहरूको सक्रियता अहिले देख्नुहुन्छ नि, तमाम किसिमका चिजहरू कहाँ वाइसिएलले एउटा वक्तव्य दिन्छ, युवा सङ्घले एउटा वक्तव्य दिन्छ, एउटा गुटको नेताले एउटा वक्तव्य दिन्छ, एउटाले अर्को वक्तव्य दिन्छ। भेनेजुएला प्रकरणदेखि लिएर गएर यो अहिलेको गीत प्रकरणदेखि लिएर गएर अब त्यो भ्रष्टाचारीका केसहरूलाईदेखि लिएर गएर पनि मिट भएको छ, मिलाप भेट भएको छ, मिलाप भएको छैन।
त्यो भन्छ नि, त्यो ओखरको पाङ्रा भएको रथ भन्छ नि होइन, त्यो गन्तव्यमा पुग्दैन नि, गुडिरहन्छ तर पुग्दैन नि।
हजुर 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 तपाईँको एउटा तपाईँले हेर्नुहोला, अहिले पनि राम्रो एउटा फोटो तपाईँले पाउनुहुन्छ। गल्फ अफ अलास्का भन्ने ठाउँमा दुईटा महासागरहरू भेट्छन् होइन। तिनीहरू धेरै परसम्म पनि तिनीहरूको दुइटैको कलरहरू अलग अलगै छ है। तपाईँ अहिले पनि तपाईँले गल्फ अफ अलास्का तपाईँले हेर्न सक्नुहुन्छ, मिट र मिक्सको विषयमा यी चिजहरू हुन्।
हो हो हो।
र अर्को कुरा समस्या के छ भनेदेखि पार्टीभित्रभन्दा बाहिरभन्दा पार्टीभित्रको प्रतिपक्ष अत्यन्तै दर्बिलो भएको बेलामा लोकप्रिय नारालाई छोड्नलाई चाहिँ हिम्मत हुँदैन नेताहरूमा। पार्टीभित्रमा त अहिले सरकारी नेकपामा अथवा काङ्ग्रेसमा दुइटै पार्टीमा हामीले हेर्छौँ भनेदेखि गुटहरूको यत्रो टकराहटहरू छ, स्वत्वका टकराहटहरू छ, त्यसले गर्दाखेरि अर्काको कमजोरीमा आफ्नो चाहिँ औचित्यता पुष्टि गर्ने चिजहरू देखिन्छ।
त्यो त्यो गुटको लडाइँ चाहिँ स्वार्थको लागि हो कि सिद्धान्तको लागि हो?
धेरै पछाडि अहिले नेपालको राजनीतिमै सिद्धान्तको अन्त र सुविधाको राजनीतिको सुरुवात भइसकेको हुँदाखेरि रेफ कमा दायाँ बायाँ गरेर सिद्धान्तका त कुरा गरिन्छ होइन, तर सिद्धान्तको लागि नभइकन गुट आफ्नै औचित्यताको लागि पनि नेताहरूले गुट तयार गर्छन्।
र राजनीतिक सुरक्षाको लागि पनि कार्यकर्ताहरू जो विवेकहीन कार्यकर्ताहरू त्यो गुटको फुर्को समात्छन्, विवेकहीन कार्यकर्ता।
विवेकहीन कार्यकर्ता त्यो भने त दास हो नि।
अब यसलाई यसरी सिधै भन्दाखेरि फेरि आक्रमण होला भनेर मैले सोध्नुपर्छ। शब्द चयनमा यसलाई चाहिँ हामीले राखौँ कि आफ्नै बुद्धि र विवेकको चाहिँ मालिक आफै नभइसकेपछि सोच्ने अधिकार नेतालाई सुम्पिने, कर्ताको भूमिका आफूलाई निर्वाह गर्ने किसिमको त्यो राजनीतिक कार्यकर्ता हुँदैन, त्यसलाई राजनीतिक खेताला भन्न सकिन्छ होइन, राजनीतिक मजदुरहरू भन्न सकिन्छ। त्यस्ताहरूलाई पनि गुटको चाहिँ आवश्यकता हुन्छ। नत्र भने कसरी तपाईँको कसले टुचेनमा तानेर चाहिँ तपाईँलाई माथि लान्छ त, कसैले रक्षा गर्छ त? आफ्नो क्षमता नभएपछि त अर्काको चाहिँ पछाडि त लाग्नुपर्ने हुन्छ, किनभने तपाईँ विवेक त प्रयोग गर्नुहुन्न।
अनि त्यसको लागि त गुट चाहियो।
अनि त्यताबाट त्यसो हुँदाखेरि तपाईँ नेताले भन्छ ढुङ्गा हान, त्यसपछि ढुङ्गा हान्न थाल्नुहुन्छ तपाईँले।
त्यो गुटलाई चाहिँ अब तपाईँले भने जस्तो यो आफ्नो निर्णय गर्ने अधिकार नेतालाई दिएको, अनि आफ्नो स्वतन्त्र विवेक प्रयोग नगर्ने या गर्न नसक्ने, अनि भएपछि त्यो एउटा भिडलाई नेता चाहियो। अनि नेता चाहिँ त्यो हुन्छ कि ऊ विवेक पनि प्रयोग गर्न सक्ने, निर्णय पनि गर्न सक्ने।
नेता बन्नको लागि धेरै चिजहरू अगाडि चाहिन्छ। त्यसमध्येमा कार्यकर्ता र समयको एउटा धार र एउटा छाललाई पनि पक्रिन सक्ने, सामाजिक नाडी छाम्न सक्ने र तपाईँको विभिन्न अन्तर्विरोधलाई चाहिँ समाधान गर्न सक्ने, आशा र अपेक्षालाई पनि म हुँ भन्न सक्ने धेरै कुराको आवश्यकता छ।
त्यहाँ आशा र अपेक्षा त ठुलो ठुलो घेरा छ नि, आयाम छ नि त्यसमा।
घेरा छ, होइन त्यसो हुँदाखेरि म कमजोर छु भनेर मैले भन्दाखेरि मैले कहाँ भन्न पाउनु पर्यो भने मेरो नेता निस्वार्थ छ, नि मेरो नेताले समाजलाई र युगलाई नेतृत्व गर्न सक्छ। म 21औँ शताब्दीको विश्व नागरिक हुँ, यो मेरो मनोविज्ञानलाई पनि नेतृत्व गर्न सक्ने मभन्दा आदर्श छ, मभन्दा क्षमता छ, मभन्दा योग्यता छ, मभन्दा समाजप्रतिको र राष्ट्रप्रतिको जिम्मेवारी छ भनेपछि नै मैले नेता मान्ने हो।
अनि यहाँ चाहिँ खोज्ने हामीले मेरो स्वार्थको रक्षा गर्छ, मेरो बदमासीको रक्षा गर्छ, अनि मेरो कमजोरी ढाकछोप गरिदिन्छ भनेर त्यसलाई नेता मान्ने। अनि खोज्ने चाहिँ के भन्दाखेरि राजनेता देश बनाउँछ भनेर, होइन?
हो त, त्यो त होइन। त्यसो यो त तपाईँले देख्नुहोस् न, गुट मात्रै नभइकन अहिले त हामीहरू यस्तो अवस्थामा भएको छौँ। एउटा राजनीतिक शास्त्रीले राख्नुभएको छ नेपालको समाजको राजनीतिको विषयमा। अब त गुट पनि कहाँ हो र, गुटले त बरु सिद्धान्तको विषयमा छलफल गर्थ्यो, टकराहटहरू हुन्थ्यो। अब त गिरोह भएको छ, यहाँ अपराधको सिन्डिकेट तयार भएको छ। यो तपाईँको 62 63 पछाडि नकारात्मक विकास हामीहरूका बिचमा, सकारात्मक विकास देशको लागि सहमतिको राजनीतिको हामीले भएको थियौँ, तर नकारात्मक चिज चाहिँ के भयो त भन्नुहुन्छ भने सिन्डिकेट तयार भयो। त्यो सिनियर नेताहरूको तपाईँ 62 63 पछाडि अहिलेसम्म आउनेको बेलामा राजकीय नेतृत्व गर्ने, विशेष नेतृत्व गर्ने 15 जना पनि नरहेको देखिन्छ, कम त्यो देखिन्छ। अरू त संसद र अन्य भूमिकाका पार्टीहरू त साक्षी किनारामा ल्याप्चे थप्नेभन्दा बाहेक केही भएको छैन। कत्रो दुःखको कुरा तपाईँलाई अहिले यसैमा अलिकति थपिदिउँ। पार्टीको स्थायी समितिको बैठक बस्नु पर्यो भनेर पार्टीको नेताहरू सार्वजनिक मिडियामा आउनु परेको छ र अहिले सरकारी नेकपाको केन्द्रीय सदस्यहरूले अहिलेसम्म एउटा मिटिङ बस्न पाएको छैन, तल्लो कमिटी एकता भएको छैन। अनि तपाईँले कसरी भन्नुहुन्छ? अनि यस बेला पनि तपाईँ मौन हुनुहुन्छ र मैले मेरो चाहिँ दायित्व जो हो, पार्टीप्रति, राष्ट्रप्रति, भूमिकाप्रतिको दायित्व मेरो यो हो भनेर तपाईँले आवाज उठाउन पाउनुहुन्न। अझ तपाईँको सदनमा त तपाईँ के हुनुहुन्छ भनेदेखि व्हिप लाग्न सक्छ, तपाईँको एउटा सांसद सार्वभौम छ भन्दाखेरि पार्टी सार्वभौम छ, पार्टी सार्वभौम छ भन्दाखेरि त्यहाँ दुई चारवटा सात आठजना होला, दुईजना तिनजना नेताहरू सार्वभौम होलान्। सार्वभौमताकै अर्थ अलग तरिकाको भएको छ। त्यसो हुँदाखेरि हामीले आशा र विश्वास गर्ने राजनैतिक कार्यकर्ता हुनको लागि, राजनैतिक कमैया नहुनको लागि आलोचनात्मक चेत, आफ्नो निर्णयको क्षमताको र आफ्नो दायित्व र प्रतिबद्धताको म मालिक हुँ भनेर गर्न सक्नेले त्यस्ताले त्यस्तै नेता पनि छान्छ।
यसमा फेरि अर्को एउटा सोच राख्ने मानिसहरू पनि छन्, त्यो आफ्नो चाहिँ चेतनाको, आफ्नो विवेकको र हुन्छ नि मनमा लागेको कुराहरू ट्याक्क भन्ने मान्छे, त्यो चाहिँ फेरि अलिक अराजक हुन्छ पनि भन्छन्, होइन? राजनीति
राजक र अराजकताको बिचमा के हो? तपाईँ गलत कुरालाई पनि अब 4-4 महिनासम्म एउटा भ्रष्टाचारीको भिडियो तपाईँ हेरेर बसिराख्नु भएको छ, राज्य यस्तो तरिकाले कुरा उठाएको छ जो मानिसको विषयमा सार्वजनिक तरिकाले उठाउनु पर्दछ भनेर 1-2 वर्ष पहिला एउटा जिम्मेवार व्यक्तिको एउटा मागपत्रमै म चाहिँ दोस्रो नम्बरमा चाहिँ रहेको छ। तपाईँ त्यो भूमिका 4 महिनासम्म तपाईँका सम्पूर्णले हेरेर बस्नुहुन्छ, त्यो चिजलाई मौन बस्ने र त्यसलाई चाहिँ समर्थन गर्ने हामी स्वयं भ्रष्टाचारी, हामी नै गलत मान्छे हौँ कि होइनौँ त? हामी गलत नागरिक त होइनौँ। हामीले यदि आलोचनात्मक चेत राख्दैनौँ भनेदेखि
यसमा प्रधानमन्त्रीको कमिटमेन्टको कति अर्थ राख्छ? जस्तो उहाँले भन्नुभएको छ नि, म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ।
उहाँ त 4-4 महिना त्यही अनुहार हेरेर भिडियो हेर्नुभयो त पार्ले के भने ठुला राज्य सत्ताको नेतृत्व गर्नेहरूले पाठकजीको अख्तियारको जहाँ चाहिँ
आयुक्त
आयुक्तको चिजलाई हेर्नुभयो त्यसलाई त केही चिज छैन। जब तपाईँहरू मिडियाले जब कि जबरजस्ती बाहिर ल्याउनु भयो त्यसपछि नयाँ चिज आउनु भएन।
त्यो त्यो त्यसलाई यसलाई अर्को आँखाबाट हेर्ने हो भने त्यसलाई कारवाही नगरिएको भनेको मतलब त्यसमा ध्यान नपुगेको अर्थ लाग्छ कि त्यसलाई प्रवर्धन गरिएको अर्थ लाग्छ?
त्यस हेर्नुहोस्, एउटा खुब राम्रो भनाइ छ है, फेरि उखानै आउँदैछ आज फेरि किन होइन होइन यो के अरे तँलाई खाने बाघले मलाई पनि खान्छ।
आज चाहिँ तपाईँलाई उखान
त्यसो भन्दा मैले त तपाईँको कमजोरी देखाइदिएपछि त तँ पनि त नाङ्गो छस् नि। एउटा अब एउटा राम्रो किसिमको जापानिजको एउटा भाषा छ, त्यहाँ दुईवटा बाथरुमहरू छन्, त्यहाँ महिलाहरू जान्छन् एकातर्फ, एउटा पुरुष जान्छन्। अनि हामी नेपालीले चाहिँ सोधेछौँ तिमीलाई लाज लाग्दैन तिमीहरू त्यहाँ जाँदाखेरि पनि सबैको उस्तै उस्तै हो भनेर भन्या जस्तै। त्यसो भन्दाखेरि मैले तपाईँको कमजोरीको पाटोलाई मैले उठाएँ भने तपाईँले मेरो उठाउनु होला। त्यसो हुँदाखेरि तै चुप मै चुप भइसकेपछि त एउटा सबै चिजहरू जान्छ।
तर यहाँनिर चाहिँ प्रधानमन्त्रीको कमिटमेन्ट त्योभन्दा अलिक फरक, अलिक माथिल्लो स्तरको छ नि।
त्यसो हुँदाखेरि
उहाँले चाहिँ म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भने ओहो कस्तो धेरै
होइन, त्यो त एकदम होइन। तपाईँले वाइट बडी केसमा 45 दिनको चाहिँ म्याद दिएर गोविन्द पराजुली एउटा आयोग गठन गर्नुभयो, उहाँहरूलाई पत्र पुगेन, अहिले 45 दिन पुगिसक्यो वाइट बडीको। त्यो वाइट बडीमा को को चाहिँ कुन कुन पार्टी मुछिएका छन् भन्ने कुरा पनि बाहिर सार्वजनिक तरिकाले आयो।
आयो।
एनसेलको सार्वजनिक भ्रष्टाचारमा सबै पार्टीहरू मुठेका छन् र ती सबैका विषयमा आइसके। ती यस्ता किसिमका चिज युनिभर्सल चिजहरू जस्तो कि यो समाज कल्याण परिषद सबै भ्रष्टहरूको छ भने त्यहाँको आयुक्तहरूलाई फेरि ल्याउने स्थिति देखियो। यी सबै चिजहरूलाई जाँदाखेरि अहिले देशमा चाहिँ के भएको छ भनेदेखि बिना घुस खुवाइकन मेरो काम बन्छ भनेर विश्वासै गर्न जनता छोडिसकेका छन्। बाबा, मेरो काम बन्ला भनेर इमान्दार मान्छेहरूले पनि घुस खुवाउनलाई पहिला चाहिँ लिएर जान्छन्।
घुस नखुवाइकन यो यथार्थ यही हो र?
तपाईँ जानुहोस्, म एक वर्ष देशमा विभिन्न ठाउँमा तराई, मधेस, पहाड र हिमाल घुमेँ। सिंहदरबारको भ्रष्टाचार गाउँमा त पुगेको छ, सिंहदरबार गाउँमा त पुगेको छ, भ्रष्टाचार लिएर पुगेको छ। अब
अब सुशासन लिएर
होइन, छैन छैन छैन, भ्रष्टाचार तपाईँको
होइन, मतलब सिंहदरबार गाउँ गाउँमा के भ्रष्टाचार गर्न
भ्रष्टाचार लिएर पुगेको छ। अनि डोजर र मेयर समानार्थी अर्थमा प्रयोग भइराखेका छन्। अब तपाईँको मिलीभगत रूपमा सम्पूर्ण पार्टीहरूको बिचमा एउटा सिन्डिकेट बनेको छ, त्यो त संस्थागत रूपबाट भएको छ, यो त देखेको कुरा हो।
ए भनेको तपाईँ देशका विभिन्न भागमा घुम्दाखेरि पाएको यो अनुभव हो।
एउटा कति
यो
अनुभव हो। यस धर्म परिवर्तन एकदम रेको कुरा होइन, तपाईँलाई प्रमाणका साथमा देखिन्छ।
रेको कुरा त होइन।
त्यहाँ एउटा
भनेको एउटा यसलाई यसो गरौँ, लिस्टमै टुङ्ग्यौँ। एउटा चाहिँ सिंहदरबार गाउँ गाउँमा भ्रष्टाचार लिएर गएको छ, अर्को चाहिँ पैसो नदिकन काम नहुने वातावरण बनेको छ,
लिएर पुगेको छ। वातावरण होइन, जनताले काम बन्छ नै, उसको काम लिगली तरिकाले ऊ राइटमा छ, तर पनि काम गराउनु पर्छ भने म राइटमा भएर मात्रै मेरो काम बन्दैन
अर्को चाहिँ एक मेयर एक डोजर पुगेको छ।
पुगेको छ।
अनि तपाईँ भनिदिनु त्यो धर्म
धर्म परिवर्तन त यस्तो व्यापक तरिकाले चलेको छ, दलित उपेक्षित जातिहरूको बिचमा तपाईँ एउटा सामान्य वार्डमै जो बनिरहेका अब भिन्न मतावलम्बीका आस्थाका केन्द्रहरू तपाईँले देख्दाखेरि यस चाहिँ तपाईँले कल्पना गरेको भन्दा फरक छ। अनि गाउँका गाउँ मानिसहरू त अभाव, युवाहरू त विहीन छन्, त्यो त हामीले भन्नै परेन।
तर त्यो यही संविधानमा फेरि लेखिया छ नि होइन, त्यसरी जबरजस्ती धर्मान्तरण गर्न पाइने छैन, गरेमा दण्डित गरिनेछ भनेर।
हो हो, तर पनि त्यहाँ चाहिँ तपाईँले त्यो परिस्थिति निर्माण गर्नलाई यहाँ बहुमत धर्मावलम्बीले पनि दलितलाई, जनजातिलाई, आदिवासीहरूलाई कतै त ढकेलेको त छैन, मन्दिर प्रवेश गर्न पाएका छैनन्। कतिपय ठाउँमा तपाईँको उपथर के छ त्यसै अनुसारको डेरा पाएको छैनन्। र जनयुद्ध र जनआन्दोलनले के स्वाभिमान पैदा गराएको थियो, स्वत्वको तयार गरेको थियो, ती जब हिजोका सबै चिजहरू उल्टिएका छन्, त्यसो हुँदाखेरि मानिसहरू मेरो चाहिँ स्वाभिमानको रक्षा कता होला त भनेर यसले त दिएन, म यो धर्ममा त दलित भएँ, यो धर्ममा त उपेक्षित भएँ भनिसकेपछि पनि त्यतापट्टि गएको देखिन्छ। र अर्को त केही मात्रामा अब आर्थिक प्रलोभनहरू छैनन् भन्न सकिँदैन, तर त्यो ज्यादा होइन। हाम्रै कारणले बहुमत धर्मावलम्बीहरूले नै कतै घचेडेको त छैनन्। मैले देखेँ चमार, दुसाध, धोबी, पासी, दमाई, सार्की, कामीहरू र त्यताबाट थारूहरूमा र अनि त्यताबाट मगर, गुरुङहरूको बिचमा पनि त्यो धर्म परिवर्तनको मात्रा छ। त्यो मात्रै त्यो चाहिँ प्रलोभनका साथमा छ भनेर हामीले विश्लेषण गर्न सकेनौँ भने गऱ्यौँ भनेदेखि त्यो गलत हुन्छ। हाम्रो सामाजिक परिवर्तनमा कहाँ चाहिँ यस्ता किसिमका समस्या आए, त्यसको जड चाहिँ कहाँ छ भनेर हामीले चाहिँ ख्याल जबसम्म गर्न सक्दैनौँ।
गलत हो।
तर
त्यसै कारणले तपाईँले यो कम्युनिस्ट सरकार होइन भन्नुभएको।
होइन, कम्युनिस्टहरू एउटा भौतिकवादीहरू हुन्, उनीहरूले चाहिँ यो धर्म भनेको आफ्ना आस्थाका कुराहरू हुन् भनेर भन्ने जस्तो तरिकाले हिजोका दिन जुन स्वाभिमानका साथमा एउटा दलित एउटा अर्को सँग चाहिँ बसेर खान बस्थ्यो, लिन्थ्यो, बस्थ्यो, त्यो चिजहरू उल्टेका छन्। अहिले तपाईँलाई एउटा कुरा भनौँ न, तपाईँ अरू अन्त नजानुहोस् न, कालीकोटको ती महिला जो दलित जनप्रतिनिधि दलित भएकै कारणले पानी छुन जाँदाखेरि मारिनु परेन, त्यसको विषयमा तपाईँले केही देख्नुभयो? अब तपाईँको अन्तर्जातीय विवाह गरेकै कारणले गर्दाखेरि यहाँ काभ्रेको जुन दलित, जो पाँचखालको दलितलाई चाहिँ यहाँ धादिङमा लिएर गयो, खास तरिकाले यो विषय बनेन, धेरै कम विषय बन्छ। मिडियालाई पनि यस्ता विषयहरू कम बन्छन्, त्यो चाहिँ सतहको विषयमा त आउँछ। के कारणबाट यस्ता घटनाहरू घटिरहेका छन्, यो निर्णय लिनलाई मानिस किन बाध्य भएको छ? हामीले जाँदाखेरि कार्य कारण र परिणामलाई जोडेर हेऱ्यौँ भनेदेखि हामीले धेरै कुरा नयाँ तरिकाले राज्यले विश्लेषण गरेको र कर्पोरेट मिडियाले विश्लेषण गरेको, सहरिया पाइन्ट बाबुहरूले विश्लेषण गरेको भन्दा भिन्न अवस्था हामीले देख्न पाउँछौँ।
तपाईँले अघि सुरुमा हामीले कुराकानी गरेका थियौँ नि सरकारको कामको र उसले दिएको आश्वासनको सन्दर्भमा होइन, बडा सुन्दर खालको आश्वासनहरू दियो, त्यो पनि दिउँसै सपना देखेर भनेर। सरकारको प्राथमिकता के हुनुपर्थ्यो?
पहिलो कुरा त शिक्षा, स्वास्थ्य र रोजगारीप्रति उसको ज्यादादेखि ज्यादा ध्यान हुनुपर्थ्यो। अर्को कुरा, हामी समाजवादी सरकार भन्छौँ, उद्योग नष्ट भएका छन्, बैङ्क फस्टाएका छन्। सरकारी स्कुलको हविगत तपाईँले कल्पना गर्न सक्नुहुन्न। एउटा डिलक्स स्कुलको अवस्था यति ठुलो भएको छ। मान्छेको मनोविज्ञान सरकारी अस्पतालमा गएर उपचार गराउँदाखेरि आफू हिँड्छु भनेर ऊ डिलक्स हस्पिटलतिर उसलाई ध्यान छ। यी चिजहरू कतिपय चिजहरू राजनीतिक रूपबाट हल सम्बोधन गर्नुपर्ने हुन्थ्यो, कतिपय कानुनी रूपबाट गर्नुपर्ने हुन्थ्यो, अनि कतिपय चाहिँ व्यवहारिक रूपबाट कानुनलाई प्रयोग गरेर पनि लिएर जानुपर्ने हुन्थ्यो। अहिले चाहिँ कस्तो छ भनेदेखि सोच समाजवादी सोच, व्यवहारिक त चाहिँ के भनेदेखि पुँजीवादमा पनि नग्न पुँजीवादको होइन, कर्पोरेट पुँजीवादको विषयमा चिजहरू भएको छ। यो हुने गर्ने देखिने र बोल्नेहरूको बिचको काफी अन्तर छ। त्यसलाई मेटाउदिन मात्रै सरकारको पहल गर्ने भयो भने त्यो चाहिँ
त्यो फेरि यो हाम्रो संविधानले त समाजवाद उन्मुख भनेर भनेको छ नि, र सरकार चाहिँ हामी जाने त्यतैतर्फ हो भनिराखेको छ।
हजुर तपाईँको अर्थ मन्त्रालयको मार्गचित्र र गृह मन्त्रालयको मार्गचित्र तपाईँले दुईटालाई हेर्नुहुन्छ भनेदेखि तिनीहरूको 36को नाता छ। एउटा पूर्व हिँडिरहेको छ, एउटा पश्चिम हिँडिरहेको थियो, सम्बन्ध छैन।
कुनै सम्बन्ध छैन।
तपाईँले देख्नुहुन्छ नि हिजोका दिनका एउटा सायद यो गृह मन्त्रालयको एउटा गम्भीर किसिमको परिपत्र भएको थियो सुरुवातकै बेलामा, जसले गर्दाखेरि सिन्डिकेट, सुनकाण्ड देखि लिएर गएर अनि एनजिओ आइएनजिओको अवस्था, धर्म नियन्त्रण गर्ने कुरा, यसको माध्यमबाट धर्म फैलाउने एनजिओहरूलाई चाहिँ आइएनजिओहरूलाई नियन्त्रण गर्ने कुरा, त्यो 7 दिन टिकेन होइन, फिर्ता लिनु पर्यो नि।
अवस्था नियन्त्रण गर्ने कुरा।
जो सिडिओ कार्यालयलाई जुन परिपत्र राखिएको थियो नि, त्यो गृहमन्त्री र महिला तथा बालबालिका मन्त्रीले संयुक्त जुन वक्तव्य राख्नु भएको थियो नि, अहिले छैन। अब हामीसँग एक एकवटा कारणहरू, एक एकवटा घटनाहरू जो मान्छेलाई तुरुन्तै छुन्छन् नि, त्यसलाई एड्रेसहरू हुन सकेको छैन।
अहिले फेरि सरकार आइराखेको छ नि, अब यो हामी सामाजिक सञ्जालहरूमा पनि नियन्त्रण गर्दैछौँ आदि इत्यादि भनेर।
त्यो चाहिँ भयबाट मुक्त हुने किसिमका चिजहरू हुन्। त्यो कहिले कहिले चाहिँ के भने विशेष परिस्थितिमा राज्यले त प्रयोग गर्छ, जस्तो कि तपाईँ हामीले देख्छौँ यसैले परवेज मुशर्रफलाई खायो, यसैले ज्ञानेन्द्रलाई ज्यादा समस्यामा पार्यो। कहिले कहिले एउटा आन्तरिक विद्रोह भइरहेको ठाउँमा त्यस्ता किसिमका प्रतिबन्ध लगाइन्छन्, त्यो अल्पकालीनको लागि हुन्छ।
त्यसले के त्यो शासकको मानसिकता भनेको के त्यो डरको मानसिकता हो कि अथवा अनुशासन त कायम गर्नु पर्यो नि भन्ने मानसिकता हो यो?
तपाईँ अहिले त यही चिजलाई एउटा जब तपाईँले नयाँ चिज दिन सक्नु भएन भने तपाईँ आलोचना खप्न सक्नुहुन्न। सृजनात्मक तरिकाले नयाँ चिज तपाईँ दिन सक्नु भएन भने चिज दिन भनेदेखि त्यो पर्छ र अथवा विषयान्तर गर्न त्यहाँभन्दा ठुलो घटना घटाउनु पर्छ।
ए, सरकारले केही नयाँ चिज दिन सकेन भने अनि नियन्त्रण गर्न थाल्छ।
अब यो एउटा
अहिले त आइरहेको छ नि यो फेसबुकहरू बन्द गर्ने।
अनि होइन, अब तपाईँका साथमा क्वेसनहरू गएछ, हामीलाई अरू होइन त्यसको रिजल्ट चाहियो, अल्पकालमा दिन सक्ने रिजल्टहरू हामीहरूका बिचमा किन भएन?
यो मलाई अनौठो लागेको, तपाईँ बडा मिठो पोइन्टमा आइराख्नु भएको छ कि यो सरकार प्रधानमन्त्री जुन भनिराख्नुहुन्छ नि 2/3 बहुमत प्राप्त अरू जस्तो लुरे सरकार होइन यो, अथवा 9 महिनामा ढल्ने सरकार पनि होइन भनेर, यो 2/3वाला सरकारले अल्पकालीन या दीर्घकालीन रिजल्ट दिने गरी तपाईँले अघि भन्नुभएको जस्तो जनताले प्रत्यक्ष महसुस गर्ने गरी किन काम गर्न सकेन?
एउटा कुरा के छ भने कहिले कहिले मलाई डर कहाँ लाग्छ भन्नुहुन्छ भने कहिले कहिले दुई तिहाईको बोझ नै यो सरकारलाई सबभन्दा ठुलो बोझ त कतै हुने होइन, एक। दोस्रो कुरा के भनेदेखि सरकारले स्पष्ट तरिकाले अहिले 5 वर्षको कुरा अहिले पुरा गर्न सक्दैन, 10 वर्षको दीर्घकालीन लक्ष्य पनि अहिले पुरा गर्न सक्दैन। सो स्पष्ट तरिकाले उसले जनताका सामनेमा के राख्नुहुन्थ्यो भने अल्पकालीन हाम्रा यही योजनाहरू हुन् र दीर्घकालीन योजनाहरू यो हुन्। समाजवादी बाटोमा लम्किनको लागि हाम्रो सामाजिक सुरक्षादेखि लिएर गएर सामाजिक उत्तरदायित्वका विषयहरू यी यी चिज हुन्। अब मिक्स इकोनोमी हामीहरूका साथमा अहिले
त्यहाँनिर त अलिकति राखेको जस्तो लाग्छ, जस्तो सरकारले जुन एउटा सपना देखाएको थियो नि पानी जहाजको कम्पनी त खोल्यो, अनि त्यसपछि सामाजिक सुरक्षा कोष त्यो पनि खडा गर्यो, बेरोजगार भत्ता त्यो पनि सुरुवात गर्यो, मतलब ऊ एक ठाउँमा त आइपुग्यो नि।
होइन होइन, यो मलाई पानी जहाजको विषयमा कुरा जुन आइरहेको छ नि, मलाई चाहिँ तपाईँहरूको माध्यमबाट तपाईँका अत्यन्तै संवेदनशील दर्शकहरूसँग पनि मेरो निवेदन कहाँ राख्न आएको छु भने भारतमा एउटा चाहिँ के भने 100 वर्षको सेन्ट्रल ग्रिड प्रोजेक्ट जलनीति सम्बन्धीको छ। त्यसो हुँदाखेरि उसको अब आउँदो शताब्दी पनि सबभन्दा ठुलो समस्याको विषय पानी नै समस्याहरूको छ होइन। हिमालय रेन्जबाट बग्ने किसिमका जो हिमनदीहरू छन् त्यसैका आधारमा कतै चाहिँ यो प्रायोजित त कतैबाट त चिज त छैन। अहिले इन्डियाबाट यो काम चाहिँ सुरुवात गरिसकियो होइन।
गर्यो हो।
त्यसो हुँदाखेरि आशा र सपना हाम्रा कतै धराप चाहिँ त्यो 100 वर्षीय जलनीति, भारतीय जलनीतिसँग चाहिँ हाम्रो चाहिँ धराप त त्यतापट्टि परिरहेको छैन। यो आलोचना यो
भनेको हाम्रो पानीका स्रोतहरू जुन छन्, झन्डै झन्डै 8000 भन्दा बढी नदीहरू छन् हाम्रा, त्यसमा चाहिँ कब्जा जमाउने भारतको
स्रोत यस होइन, त्यो चिजहरू मैले कृत्रिम भए तयार गर्न चाहेको छैन कि भारतीय 100 वर्षीय जलनीतिसँग हाम्रो पानी जहाज योजना त कतै छैन, मिसिएको छैन। अब तपाईँ ऊ आफै पनि कहिले कहिले भारत पाकिस्तानको जो सिन्ध नदीको विषयमा जो उहाँहरूको झेलम नदीको विषयमा जब विवादहरू हुन्छ, कहिले पानी बन्द गरिदिन्छौँ के गरिदिन्छौँ भनेर भनेपछि अहिले त संसार नै नाकाबन्दी लगाउने एउटा प्रोसेसमा जो चलिरहेको छ राजनीति आफ्नो कब्जामा ल्याउनको लागि, कतै त्यतापट्टि पनि त यो चिज छैन भनेर मैले अलिकति मात्रै आशंका राखेको। आशंका र हरेक विषयमा तपाईँलाई आशंका राख्नुपर्छ। मार्क्सले एउटा अत्यन्तै सुन्दर कुरा भन्छन्, ले देमेन्तुसम भन्छन्, शङ्का गर शङ्कावादमा नफस। त्यसो हुँदा क्या शङ्का गर, किनभने
तर शङ्का चाहिँ गर, निसङ्कोच, फेरि अन्धभक्त भएर नहिँड, होइन?
हामीले सरकारलाई सहयोग गर्ने भनेकै उहाँहरूको पनि अथवा अरू शक्तिहरूले पनि आँखा नदेखिएको अथवा भएको चिजलाई क्वेसन उठाइदिएर
अहिले त्यसो भए तपाईँले यो भन्ने बित्तिकै मैले एउटा कुरा झट्ट सम्झेँ क्या, भनेको अहिले त यो नेकपामा लागेका, सरकारी नेकपा भन्नुहोस् तपाईँको भाषामा, अथवा अरूमा लागेका अथवा काङ्ग्रेसमा लागेका मानिसहरू त त्यसो भएदेखि यो मार्क्सको सिद्धान्तै पढ्दैन नि क्या हो? अन्धभक्त के अन्धभक्त छन् कि अन्धविरोधी छन्, कडा विरोधी?
होइन, तपाईँ हामीले सहमतिमा हिम्मत र विवेक, विमतिमा विवेक प्रयोग गर्नुपर्दछ। आलोचनात्मक चेत राख्न सक्नु यो प्राज्ञ चेत हो। प्राज्ञ चेतलाई नष्ट गर्नलाई चाहिँ जुन अहिले एउटा सत्ताले एउटा मालिकहरूले कहिले पनि आफ्ना पछुवाहरूलाई एउटा आलोचनात्मक चेत राखोस् भन्ने किसिमको कुरा हुँदैन। अहिले धेरै जसो तरिकाले अहिले बजारमा गम्भीर खाले पुस्तकका पसलहरू गायब भएका छन् र बरु त्यहाँ चाहिँ के हुन्छ भने गाइडका पुस्तकहरू ज्यादा भएका छन्। विद्यार्थीहरूको रोजाइमा समाजशास्त्र, इतिहास र भाषाशास्त्र अथवा साहित्यहरू पर्दैन। अहिले सबै विद्यार्थीहरूको चाहना भने चाहिँ त्यो आफूलाई शिक्षित मजदुर बन्नको लागि उनीहरूले त्यो विषय रोजाइ छ, जस्तो कि इङ्ग्लिस रोजाइ हुन्छ अथवा म्याथ रोजाइ हुन्छ, त्यसलाई पनि त्यसको पनि सैद्धान्तिक आधारमा हामीहरू जाँदै गइरहेका छैनौँ।
भनेको त्यो प्राज्ञ चेत हो, शङ्का गर्ने भनेको नि, आलोचनात्मक ढङ्गबाट हेर्ने भनेको त त्यो त प्राज्ञ चेत हो, होइन?
होइन, प्राज्ञचेत तपाईँलाई हटाउनलाई शक्तिले चाहन्छ, राज्य सत्ताले पनि त्यसलाई चाहिँ निरुत्साहित गर्छ।
अहिलेको राज्य सत्ताले चाहिँ के चाहेको छ?
राज्य सत्ता सरकार फेरिएको छ, राज्य सत्ता फेरिएको देख्दिनँ मैले त।
तर यो त राज्य मैले सुन्दै थिएँ अस्ति भर्खर हाम्रो उप प्रधानमन्त्री ईश्वर पोखरेलजीको एउटा बयान सुन्दै थिएँ, यो राज्य प्रणाली नै बदलेको, सरकार मात्र होइन भने।
होइन, पख्नुहोस्, होइन पख्नु, होइन मैले होइन तपाईँको अलिकति यसलाई हेर्नलाई स्थायी राज्य सत्ताका तीन चारवटा पक्षहरू हुन्छन्। सेनाको चरित्रहरू, अदालतका चरित्रहरू, अब हाम्रा सांस्कृतिक केन्द्रहरू र धार्मिक केन्द्रहरू, उसको चेतनाहरू कति किसिमको फरक छ। अनि तपाईँले हेर्नुहोस्, हाम्रो चाहिँ कहाँ मानसिकता छ भने कि राज्य र सरकार भन्ने एउटै तरिकाले मात्रै बुझ्छौँ, सिंहदरबारलाई मात्रै राज्य सत्ताको के ऊ भन्छौँ, राज्य सत्ताका केन्द्रहरू अलग छ। म यसैमा भन्दाखेरि हाम्रा पात्रहरू फेर्यौँ, प्रवृत्तिहरू फेर्न सकेनौँ। प्रवृत्ति फेर्दाखेरि आन्दोलनबाट, युद्धबाट, विद्रोहबाट, सडकबाट पैदा भएका नेतृत्वहरूमा पनि राजनीतिमा सामन्तवादी संस्कृति जब हाबी भयो, त्यसले गर्दाखेरि मालिक बन्ने र अरूलाई चाहिँ पछुवा सोच्ने किसिमको सोच भयो। त्यो चाहिँ राजतन्त्रमा पनि हुन्छ, यो अटोक्रेसीहरूमा विभिन्न तरिकामा पनि हुन्छ। र अहिले पनि हामीलाई चाहिँ के देख्छ भने हामी कमरेड सोध्दैनौँ, हाम्रो सहयोद्धा सोध्दैनौँ, त्यसपछि हामी चाहिँ के भने हाम्रा पछुवा हुन्, हाम्रा दयामा पालिने हुन् भनेर सोध्छ नि। यो राजनीतिमा सांस्कृतिक सामन्तवादको हाबी हुने कुरा हो।
तर
यो चाहिँ चिज अहिले मैले चाहिँ सबै पार्टीमा चाहिँ देखिरहेको छु।
त्यो सामन्तवादको त अंश
सांस्कृतिक सामन्तवाद भनेको छु, राजनैतिक सामन्तवाद त हामीले श्रीपेच फुकालेपछि त अहिले श्रीपेच सकियो, तर सांस्कृतिक सामन्तवाद भनेको त्यो हामीले गाउँमा देख्छौँ नि, जिम्वाल देख्छौँ, मुखिया देख्छौँ, होइन?
सकियो।
हामीलाई चाहिँ के भने मालिक चाहिने भयो, कार्यकर्तालाई पनि मालिक चाहिने भयो, होइन? जनतालाई पनि के भने आफूभन्दा ठुलो श्रेष्ठ पुरुष चाहिने भयो,
अहिले त्यो जिम्मेवार मुखिया ऊ चाहिँ राजनीतिक नेतृत्वमा आयो कि उनीहरू नै अब जिम्मेवार मुखिया भए।
हो राजनीतिक नेतृत्वमा अब यस त्यो देखिन्छ। र हामीले चाहिँ अब अहिलेको सरकारले सांस्कृतिक आन्दोलन, अहिले म सरकारसँग चाहिँ के हो निवेदन भने यसलाई साँच्ची नै राज्य सत्ताको चरित्र फेर्ने हो भने राजनीतिक संस्कृति फेर्नको लागि चाहिँ योजनाबद्ध तरिकाले सरकारले नेतृत्व गर्नुपर्छ, सांस्कृतिक राजनीतिक नेतृत्व गर्नुपर्छ।
तर अस्ति त मैले त्यही त, अनि हाम्रो उप प्रधानमन्त्रीजीले त यो राज्यको प्रणाली नै बदलिएको, सरकार मात्रै बदलिएको भनेर नोट।
रूप फेरिएको, गुण फेरिएको होइन। जस्तो तरिकाले हाम्रो गाउँको सबभन्दा गरिब मान्छेको नाम चाहिँ धनबहादुर छ है, होइन? अब जो आँखा नभएकालाई नेत्रबहादुर भनिए जस्तो तरिकाले हो, निश्चित कुरा ट्रेडमार्क साइनबोर्डमा परिएको छ। 2 दिन उद्घाटन गरेको तेस्रो दिनमा म चाहिँ त्यो तालचा लागेको पानी जहाज कार्यालय तपाईँ हाम्रो सामनेमा नजिरको रूपमा छ। न अहिले तपाईँको मिडियाले सोध्नुहोस्, को पानी जहाज मन्त्रालयको चाहिँ त्यो कार्यालयको चाहिँ हाकिमको नम्बरकै हो, तपाईँले कहीँ पाउनुहुन्न, बोर्ड पनि निकालिएर राखिएको छ नि, त्यो चिज हो।
त्यसको के आवश्यकता थियो?
त्यो आवश्यकता नै थिएन। त्यो जस्तो तरिकाले आफ्ना भनाइका अहङ्कारतालाई यथार्थमा छ भनेर प्रदर्शन गर्नुपर्ने थियो, विज्ञापन गर्नुहुन्थ्यो।
ओहो, त्यो त भयङ्कर ठुलो
त्यो होइन, त्यो चिज देख्नुहोस् न, आज पानी जहाज कार्यालय जो उद्घाटन देशको कार्यकारी प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभयो,
हो।
त्यो कार्यालय आज कहाँ छ र त्यसका बोर्ड कहाँ छन्, त्यसका तालचाहरू के छन्, अहिले यो सामाजिक सञ्जालमा भाइरल भइराखेको छ।
तपाईँ यो भनिदिनुहुन्छ कि प्रधानमन्त्रीमा अदम्य त्यस्तो दम्ब छ र उहाँ त्यो दम्बलाई पुष्टिकरण गर्नको लागि उहाँ यस्ता कामहरू गर्नुहुन्छ?
म त्यसै गरेर मेरो कार्यकारी प्रमुखलाई म सिधै त त्यसरी नभनौँ, तर 2/3 बोझ ज्यादा भएको छ र उहाँले उहाँमा रहेको अहङ्कार उहाँलाई साथ दिँदैन। अज्ञानताले यस दुनियाँमा र अहङ्कारले कसैको पनि मित्र बन्न सकेको छैन। त्यसो हुँदाखेरि देशले के भने सरल सहज चिज चाहेको छ, जो हुन सक्ने चिज सरकारबाट घोषणा होस्, मेरो साँच्चैको अभिभावक बन्नुहोस् भनेर सोध्छ।
सरल र सहज त कस्तो छ कि भाषण गर्दा पनि त्यति मिठो गर्नुहुन्छ, उखान तुक्का त्यत्तिकै धेरै जोड्नुहुन्छ, मानिसहरू हाँसिरहेका हुन्छन् प्रधानमन्त्रीको भाषण सुन्दाखेरि, हेर्छु म अडियन्सको लेभलमा।
त्यो चाहिँ त्यो दिल खुस भएर हाँसिरहेका छन् कि व्यङ्ग भएर हाँसिराखेका छन्, नपत्याएर हाँसिरहेका छन् कि पत्याएर हाँसिराखेका छन्, र यसलाई भिजिलान्तेहरूले थपडी बजाइराखेका छन् कि जनताले चाहिँ थपडी बजाइरहेका छन्। हामी हाम्रो प्रधानमन्त्री सम्पूर्ण देशको अभिभावक होस् भन्ने किसिमको चाहन्छौँ।
त्यो भिजिलान्ते र ऊ त ठिकै थियो, तपाईँले यो लालमण्डले भन्ने शब्द पनि प्रयोग गर्नुभएको छ।
र त्यो लालमण्डले त्यो हुन् कि मान्छे जस्तो कि लाल सलाम गर्दछन् र व्यवहारमा चाहिँ उनीहरू चाहिँ जुन विवेकलाई चाहिँ काहीँ खोपीमा राखेर बिहान घरमाबाट बाहिर निक्लिँदाखेरि विवेक घरमै थन्क्याएर निक्लिन्छन्, अनि दिनभरि त्यो चाहिँ विवेकहीन भएर चाहिँ जिन्दाबाद र मुर्दाबाद भन्छन् र सिद्धान्त विचारहरू र हिजोका इतिहास उनीहरूलाई काउसो भन्छ, सिद्धान्त भनेको चिजहरू चाहिँ के भने कि पोलीखानी चिजहरू भन्छन् र अनि फेरि बेलुका चाहिँ गएर त्यही दिमाग चाहिँ खुसुक्क आफ्नो दिमागमा हाल्छन् कि त्यो भित्र बिहान निकालेको र राखेको थियो त्यसलाई मात्रै लालमण्डले भनेको।
बिहान जहाँ राखेको थियो त्यो
र इमान्दार कार्यकर्ताहरू त सचेत छ नि त।
तपाईँले यो लाल मण्डले भन्दाखेरि त एउटा ठुलो तब्का रिसाएको छ नि,
कमरेडहरू रिसाउनु भएको छैन कुनै पनि पार्टीमा रहनुभएको, तर लालमा होइन होइन छैन होइन छैन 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 छैन।
कमरेडहरू नै रिसाएको छ, मैले सामाजिक सञ्जालमा देखिराखेको थिएँ।
जो लाल मण्डलेहरू छ नि त चोर होस् भनेर औँला ठडाइदिएपछि चोरले चाहिँ खुट्टा राख्छ र मुख हानिहाल्छ। कमरेडहरू कहाँ हुन्छ र? ओहो, त्यत्रो तरिकाले जनयुद्ध र जनआन्दोलनमा आएका सुखानीका उत्तराधिकारीहरू, 11,000का उत्तराधिकारीहरू, यस्ता कमरेडहरू कहीँ रिसाउनुहुन्छ? हो, ठिक ठाउँमा बताइस् भनेर उहाँहरूले त स्यालुट गर्नुभएको छ। ती भिजिलान्तेहरू जो छन् नि, जसले कि सत्तामा दौडिनको लागि गएका छन्, तिनीहरूलाई त यो त मलाई नै भनेछ भन्ने किसिमको भएर उनीहरू त आक्रामक हुने भइहाल्यो नि त, त्यो स्वाभाविक हो। कमरेडहरूलाई त मैले लाल सलाम गरेको छु नि त जहिले पनि।
अनि ती राता मण्डलहरूले त तपाईँलाई पो आक्रमण गर्ने भयो नि त।
त्यो त स्वाभाविकै भने यो वर्गीय समाजमा, चिन्तनको समाजमा चिन्तन अनुसारको जो किताबन्दीमा जो जो जहाँ जहाँ छन् त्यो
अब यहाँनिर अप्ठ्यारो के पर्यो भने ती राता मण्डलीहरूले पनि तपाईँलाई आक्रमण गर्ने, प्रधानमन्त्री भन्नुहुन्छ ती बौद्धिकहरूको पनि हालत मलाई थाहा छ, थला पारिदिउँ उहाँ पनि भन्दै हुनुहुन्छ। सञ्चार मन्त्रीजीको त अघि हामीले प्रशस्त चर्चा गरि नै हाल्यौँ। अप्ठ्यारो त चारैतर्फबाट।
होइन होइन छैन, के अरे बुद्धि फिर्छ हाम्रो नेताहरूलाई। हाम्रो नेताहरूको समग्रको नेताहरू हो प्रधानमन्त्री र सरकारका सबै चिजहरू। अब जो स्वाभाविक तरिकाले अपराधीहरूको उसमा त जहिले पनि पर्दै आछन् र सही कुरा गर्दाखेरि तपाईँ हाम्रा सामनेमा धेरै मानिसहरूले आफ्ना मूल्य तिरेका छन्, त्यो मूल्य त तिरिरहेका छन् नि त। त्यसो हुँदाखेरि यसलाई कुनै अन्यथा मान्नु पर्दैन। कमरेडहरूले त मलाई त जब मैले लालमण्डले भने नि, ओहो हामीले भन्न नसकेका कुरा तपाईँले भनिदिनु भयो, कति खुसी लाग्यो, हामी त त्यो विवेकलाई नै बन्दगी राख्नुपर्छ भनेर भने बेलामा तपाईँले गर्नुभयो भनेर भन्छन्। जो अहिले
अनि त्यसो त भने होला, तर फेरि यो कम्युनिस्टकै सरकार होइन, यसलाई कम्युनिस्ट नभनिदिनुहोस् प्लिज भनेपछि त फेरि झन् रिसायो होला नि त।
होइन, त्यसो हुँदाखेरि कम्युनिस्ट बनोस् भनेर आशा गरिएन हो।
अब यो यदि कम्युनिस्टको सरकार होइन भनेदेखि अब यसमा दुईटा विकल्प रहने भए कि यसलाई सुधारेर साँच्चीकै कम्युनिस्ट बनाउनु पर्यो कि जो साँच्चीकै कम्युनिस्ट हो त्यसलाई सरकारमा लैजानु पर्यो।
हेर्नुहोस्, सडक यत्रो ताकतवान चिज छ, मानिसहरूको आशा र सपना यत्रा शक्तिशाली छन्, उसले इतिहासको समयमा समय आउँदाखेरि सबैप्रति न्याय गर्नुपर्छ, कसलाई कुर्सीमा राख्नुपर्छ, कसलाई कुर्सीबाट बाहिर निकाल्नुपर्छ।
त्यो समयले ठिक लाउँछ।
समयले भन्छ, सचेत सोचले समयलाई मार्गनिर्देशन गर्छ। अहिलेलाई म त्यति भन्छु।
यो सरकारप्रतिको धारणा पनि तपाईँको यो अहिलेको पछिल्लो अभिव्यक्ति यही नै हो, समयले ठिक लाउँछ, ख्याल गर तिमीहरू चाहिँ अकण्टक रहन्नौ, तिमीहरू अजर पनि छैनौ, अमर पनि छैनौ, यही नै हो।
होइन, सबैलाई होइन, रूप धन र शक्ति कसैले त्यसलाई घोडा चढ्न सकेन यो संसारमा। सिकन्दरले चढ्न सकेन, नेपोलियनले चढ्न सकेनन्। लास्टमा काठमाडौँबाट बाहिरै गएर जङ्गबहादुरको मृत्यु भयो। धेरै ठुला कुटनीतिज्ञ राजाहरू रहे, तर पनि उनीहरूले पनि सकेन। त्यसो हुँदाखेरि तिनवटा चिज पाउने मान्छेहरूले धैर्य गर्नुपर्छ, बुझ्नुभयो?
अब यो
अहङ्कारले खान्छ। तिनवटा चिज, रूपको अहङ्कार, धनको अहङ्कार र शक्तिको अहङ्कार।
शक्तिको अहङ्कार। जङ्गबहादुर पछिकै सबैभन्दा बलियो सरकार भनेर आयो होइन अहिलेको सरकारलाई, त्यसो भनेर टिप्पणी उपमाहरू दिइराखेको छ। त्यति बलियो छ यो सरकार
प्राविधिक रूपमा
भनेको।
सङ्ख्याले गणेर तपाईँको यो बानेश्वरमा पुग्ने टाउकाहरू गन्छौँ नि हामीले सांसदहरूका, त्यसले देख्दाखेरि त योभन्दा शक्तिशाली सरकार त जङ्गबहादुरको पनि थिएन। उता ऊ सत्ता कब्जा गरेर यो कोत पर्वबाट आएको थियो, त चुनावबाट आएको छ।
यो त जनमत पनि पाएको, म्यान्डेट पनि पाएको सरकार पनि त हो नि होइन।
त्यसै
अस्ति भर्खर त हो चुनाव भएको, एक साल त भयो।
मैले अहिले पनि भने कि हामीले 5 वर्षको अहिले नै हिसाब किताब गर्न त सक्ने स्थिति छैन, तर फेरि त्यही कुरालाई दोहोऱ्याउँ, आँगनले चुलो देखाइरहेको छ। यो यस्ता विषयले जो आइरहेका विषयलाई गम्भीर गुरुवाणी भनेर सरकारले सोचेर आफूलाई चाहिँ साँच्ची नै नयाँ रूपमा ल्याउनु पर्दछ। आशा त्यही हो।
प्रधानमन्त्री त्यो मुडमा कतिको पाउनुहुन्छ?
खोइ मैले त्यस्तो मुडमा देख्दिनँ। कहिले कहिले उहाँ दबावमा र तनावमा हुनुहुन्छ, होइन, अनि र तनावमा हुनुहुन्छ, तर ती उहाँका अभिव्यक्तिबाट जान्छ र उहाँले आफ्ना क्याबिनेटलाई फुल विश्वास गर्न सक्नु भएको छैन।
दबावमा पनि तनावमा पनि।
सिंहदरबारको शक्तिहरू यो बालुवाटारमा उहाँले लिएर गइराख्नु भएको छ। उहाँका अघोषित तरिकाका सल्लाहकारहरू नै उहाँका नाम लिएर संवैधानिक आयोगलाई समेत क्वेसनहरू गर्दैछन्। यसले गर्दाखेरि प्रधानमन्त्रीजीलाई सहयोगको आवश्यकता छ। उहाँ अभाव के अरे तनाव र दबावमा ज्यादै हुनुहुन्छ।
त्यो तनाव र दबाब दिने एउटा पात्र चाहिँ प्रचण्डजी हो।
मैले पात्रको रूपबाट मैले केही पनि भन्न सक्दैन। यो अहिले हामीले मिट र मिक्स हामीले ऐना पनि कुरा गऱ्यौँ।
कुरा गऱ्यौँ, एउटा धर्सो हो, नदीको दुईटा नदी मिल्दाखेरि लामै धर्सो रहिरहन्छ भन्ने
अनि तपाईँको गल्फ अफ अलास्काको विषयमा पनि एउटा कुरा गऱ्यौँ। त्योभन्दा पनि ठुलो कुरा पूर्व घटकहरूलाई नै उहाँले विश्वासमा लिन सक्नु भएको छैन प्रधानमन्त्रीजीले।
अस्ति एउटा भाषणमा बोल्नु भएको थियो प्रधानमन्त्रीजीले कि हाम्रो पार्टीमा कतिसम्म तनाव र कतिसम्म समस्या छ भन्ने कुरा त थेग्नै गाह्रो परिरहेको छ भनेर।
होइन, उहाँले यथार्थ उहाँको इमान्दारितापूर्वक बोल्ने केही बानीदेखि म प्रभावित छु, जो कि बालकोटमै दिनुभएको अन्तर्वार्ता उहाँको इमान्दारिता कुरा हो र उहाँ सिधा सिधा नै बोल्नुहुन्छ र अनि पछाडिका दिन उहाँहरूका बिचमा छ र अनि सरकारी नेकपाभित्रमा नत्र भने भन्ने किसिमको चिज चाहिँ ज्यादा छ क्या, नत्र भने क्या यो गर न
त्यो दुईटा प्रचण्डजी र ओलीजी मध्ये कसले बढ्ता प्रयोग गर्छ?
होइन, म त्यो पात्रको रूपमा त्यसरी म जान चाहिरहेको छैन।
नत्र प्रचण्डजी र ओलीजी मध्ये बढ्ता इमान्दार को लाग्छ तपाईँलाई?
दुइटै राम्रा नेता हुन्, हामीले आशा गरौँ हाम्रा आशा अनुसारको उहाँहरू खरो निक्लिनुहुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ एकजना त्यस्ता वरिष्ठ व्यक्तित्व नरेन्द्रजंग पिटरसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। अरू प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।